अहिले म न्युयोर्कको म्यानह्याटनको एम्पायर स्टेट बिल्डिङ अगाडि उभिएको छु। यो एम्पायर स्टेट बिल्डिङ चाहिँ सन् 1930तिर बनेको बिल्डिङ रहेछ। यो बिल्डिङ साँच्चैकै अमेरिकाको एउटा गर्विलो ऐतिहासिक बिल्डिङ हो। यो बिल्डिङ बनाउँदाखेरि 13 महिना लागेको रहेछ। 13 महिना लगाउँदै गर्दा 5जना मजदुरहरूको मृत्यु पनि भइसकेको थियो। यो बिल्डिङ 102 तलाको बिल्डिङ छ। 102 तलाको बिल्डिङ त्यतिखेरको 1930मा बन्यो। यो बनाउँदाखेरि त्यतिखेर 13-14 महिनामा 4.5 तलाको घरभन्दा बनाउन सकिँदैन थियो भन्ने खालको एक खालको प्राविधिकहरूलाई, इन्जिनियर्सहरूलाई च्यालेन्ज पनि थियो र त्यतिखेर यो बिल्डिङ बनाइएको थियो 1930। सम्झिनुहोस् त, सन् 1930। यो लगभग लगभग 96 वर्षको पुरानो बिल्डिङ भइसक्यो। यो बिल्डिङ किन बनाइयो भन्दाखेरि त्यतिखेर चरम आर्थिक मन्दी थियो। चरम आर्थिक मन्दी हुँदै गर्दाखेरि मानिसहरूलाई रोजगारी दिनुपर्छ र रोजगारीको लागि एउटा राज्यले के गर्न सकिन्छ भन्दाखेरि यस्तो खालको बिल्डिङहरू बनायो भने धेरै रोजगार दिन सकिन्छ भनेर यो बिल्डिङ त्यतिखेर तयार गरियो। यो बिल्डिङको विषयमा अझै धेरै हाम्रो शर्माजीले तपाईँहरूलाई भन्नुहुनेछ। शर्माजी, केही बताइदिनुहोस् त।
र यो भवनको अर्को मुख्य कुरा के हो भने यसमा धेरै मुभीहरू सुटिङ भएको छन् र विश्वको सबैभन्दा चर्चित सिनेमा मध्येको एक किङ कङ मुभीको पनि यसमा देखिएको हुनाले यो भवन चाहिँ त्यो निकै चर्चित छ। र यो एम्पायर स्टेट बिल्डिङ आजको दिनमा केवल अमेरिकाको एउटा आइकोनिक बिल्डिङ मात्रै नभएर विश्वकै एउटा मोडर्न आर्किटेक्टको एउटा चाहिँ ग्रेट एक्जाम्पलको रूपमा यो रहेको छ। र भन्ने गरिन्छ कि जब अमेरिकाको न्यूयोर्क सहरमा यी अग्ला गगनचुम्बी घरहरू बन्न सुरु गरे, त्यसपछि विश्वले अमेरिकालाई एउटा तपाईँको रोल मोडल, न्यूयोर्कलाई रोल मोडल सिटीको रूपमा लिएर जसरी हरेक एउटा सन्तान आफ्नो बाबु जस्तै, आफ्नो अभिभावक जस्तै हुन चाहन्थ्यो, त्यसै गरी हरेक ठुला सहरहरू न्यूयोर्क जस्तै बन्न चाहन्थे भन्ने गरिन्छ। र त्यसैले आज पनि न्यूयोर्क यो चाहिँ तपाईँको समृद्धि र यो सबै एउटा मानवीय विकास र यो आधुनिकताको सँगसँगै एउटा यहाँ एउटा इतिहास, मान्छेले गरेको त्याग, समर्पण सबै कुराको एउटा ग्रेट एक्जाम्पलको रूपमा चाहिँ यो एम्पायर स्टेट बिल्डिङ रहेको छ।
हाम्रो नेपालमा पनि धरहरा बन्दाखेरि लगभग लगभग नेपालको स्थिति, नेपाली जनताको स्थिति एकदमै दयनीय थियो। त्यस्तो सामाजिक परिवेशमा पनि धरहरा जस्तो एउटा त्यतिखेर एउटा टावर भनौँ अथवा जे सुकै भनौँ त्यतिखेर निर्माण भयो, जसको हामीले गर्व गर्छौँ। कुनै पनि अघि शर्माजीले भन्नुभएको जस्तै कुनै पनि एउटा बिल्डिङ बन्दै गर्दाखेरि अथवा टावर बन्दै गर्दाखेरि त्यसले साँच्चैकै पछि गएर ऐतिहासिक महत्त्व राख्ने काम गर्छ। धरहराको विषयमा जोडेर यसलाई केही भनिदिनुहुन्छ तपाईँ?
यस्तो खास गरिकन भीमसेन थापाले लगभग 150-200 वर्ष अगाडि धरहरा बनाउँदा त्यो बेलामा नेपालमा गरिबी थियो, नेपालमा शिक्षा थिएन, साक्षरता दर एकदमै कम थियो, 10% भन्दा पनि कम थियो होइन। र मान्छे सहरहरू गरिबी एकदमै धेरै थियो, मान्छेलाई हातमुख जोड्न पनि गाह्रो थियो। तर पनि सरकारले ठुलो रकम लगानी गरेर धरहरा बनायो। त्यो धरहरा बनाउँदा मान्छेहरूले विरोध पनि गरे होलान्, मान्छेहरूलाई लाग्यो होला कि हामीलाई भोकै राखेर यो धरहरा बनाउँछ। तर कालान्तरमा त्यो 100, 150, 200 वर्षपछि आएर धरहरा एउटा राष्ट्रिय गौरवको विषय बन्यो। त्यसै गरी अमेरिकाले आजभन्दा लगभग 100 वर्ष अगाडि यो बनाउँदा अमेरिकामा गरिबी आज पनि छ, हिजो पनि थियो। अमेरिकामा बेरोजगारी आज पनि छ, हिजो पनि थियो। र त्यो सबै हुँदाहुँदै पनि राज्यले यस्ता कुराहरूमा लगानी गर्यो, त्यो पनि आर्थिक मन्दीको बेलामा। किनभने यसले एउटा मन्दीको बेलामा यसको बनाउनुको मुख्य दुईटा कुरा थियो। एउटा त मान्छेहरूमा एउटा आत्मविश्वास जगाउने र त्यो आर्थिक मन्दीमा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने। भनेको मतलब बिल्डिङ बनाउँदा तपाईँको आर्थिक पैसा खर्च मात्रै हुँदैन, त्यसले अर्थतन्त्रलाई चलायमान बनाएर त्यो मन्दीबाट अर्थतन्त्रलाई उकास्न मद्दत पनि गर्छ। त्यो कुरालाई हामीले यसबाट बुझ्न सकिन्छ। र सँगसँगै यो बनाउँदाखेरि अमेरिकाको अर्को उद्देश्य पनि थियो, मुख्य उद्देश्य भनौँ त्यो के भने उसले संसारको सबैभन्दा अग्लो रेकर्ड ब्रेकिङ बिल्डिङ अमेरिकामा बनाउने। र जुन यो बिल्डिङ एम्पायर स्टेट बिल्डिङ बन्दाखेरि यो संसारको सबैभन्दा अग्लो बिल्डिङ हो। यो यसको उचाइ चाहिँ 381 मिटर छ, त्यो माथिको एन्टेनादेखि बाहेक, र एन्टिना जोडेर गर्दाखेरि यो 443 मिटर छ। र यो बनेको लगभग 45-46 वर्षसम्म यति अग्लो बिल्डिङ कुनै थिएन संसारमा। यसपछि त्यो अमेरिका के अरे सरी त्यो मलेसियामा बनेको टावरले मात्रै एम्पायर स्टेटको रेकर्ड ब्रेक गरेको हो। आज पनि आज अमेरिकामा यो सबैभन्दा अग्लो बिल्डिङ होइन, हिजो हामीले हेरेको वान वर्ल्ड ट्रेड सेन्टर चाहिँ अमेरिकाको सबैभन्दा अग्लो बिल्डिङ हो र आज पनि यो अमेरिकाको सबैभन्दा अग्लो बिल्डिङमध्ये एक हो। र आज पनि अमेरिकामा सबैभन्दा बढी मान्छेहरूले घुम्ने, हेर्ने, अवलोकन गर्ने र सबैभन्दा बढी चाहिँ तपाईँको यसको ऐतिहासिकताबाट इन्जोय गर्ने ठाउँमध्ये प्रमुख स्थानको रूपमा एम्पायर स्टेट बिल्डिङलाई लिइन्छ। धन्यवाद।
हाम्रो यो भिडियो हेरिदिनु, अन्तिमसम्म हेरिदिनु भएकोमा म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र क्यामेरामा आउन नचाहने तर इन्फर्मेसन राम्रो दिनुहुने हाम्रो यान शर्माजीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई लाग्ला उहाँ किन क्यामेरामा आउन चाहनु भएन, उहाँ अलिकति क्यामेरा साई पर्सन, तर पछाडिपट्टि प्राविधिक रूपमा धेरै मिहिनेत गर्न सक्ने क्षमतावान व्यक्तित्व भएको कारणले गर्दाखेरि अहिले क्यामेरामा म मात्र देखिएको हो। म यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामीलाई फलो गर्नुहोला, अन्य भिडियोहरू हामी लिएर आउने नै छौँ। हस् त, धन्यवाद।